दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका सयौं समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन देश कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। हामीसँगै रहन नबिर्सनुहोला। दुर्गा प्रसाई र नेकपा एमाले बीचको आज काठमाडौँमा घमासान प्रदर्शन भएको छ। मुठभेडको स्थितिमा प्रहरीले हस्तक्षेप गरेको छ। कहाँ के कति क्षति भयो? दुर्गा पछि जेलभित्रबाटै आफ्ना समर्थकहरूलाई दिए यस्तो आदेश जसले नेकपा एमाले दिन खोजेको काउन्टरलाई बिथोलिएको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा। नेकपा एमालेको दान दिने जग्गा विरुद्धको रिट आज पनि सर्वोच्च अदालतमा नभ्याइनेमा यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। 2 किलो सुनसहित रसुवाबाट एकजना प्रहरीको नियन्त्रणमा। बीआरआईका कारण सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमालेमा टक्राव। ओलीको चीन भ्रमणमा सम्झौता भए के हुन्छ यसबारेमा पनि विशेष जानकारी। 11 एयरलाइन्सले बुझाए हवाई भाडाको विवरण, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। पूर्व डीआईजी छविलाल जोशीको बयान सकियो। आज पोखरा लैजाने तयारी। रवि लामिछानेलाई काठमाडौँ लैजाने, काठमाडौँबाट पोखरा। रवि लामिछानेको अवस्था कस्तो छ र कस्ता कस्ता बयान दिए यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। जागरण सभाबाट प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो चेतावनी। प्रचण्डदेखि दुर्गा प्रसाई रवि लामिछानेलाई दिए यस्तो धम्की जसले गर्दा राजनीतिमा तरङ्ग। ओली सरकार अब धेरै दिन नटिक्ने पक्का पक्की। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिए ओलीलाई यस्तो चेतावनी जसले गर्दा राजनीतिमा खैराबिला। जागरण सभामा कति आए त नेकपा एमालेका कार्यकर्ता, दुर्गा प्रसाईकोमा कति आए यसबारेमा पनि जानकारी। र कुलमान घिसिङलाई मुद्दा दायर गरिँदै कुलमान घिसिङलाई जेल हाल्ने ओलीको परपञ्च। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँको कालुमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारीको रकम अपचलनमा संलग्न पूर्व डीआईजी छविलाल जोशीसँग प्रहरीले बयान लिएको छ। मङ्सिर 4मा उनलाई काठमाडौँ ल्याएर जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृत र सरकारी वकिलले बयान लिएका हुन्। उनीसँगको बयान पूरा भएको अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। प्रहरीले उनलाई शुक्रबार नै पोखरा पठाउने भएको छ। उनलाई मध्याह्न पोखरा पठाउन लागि प्रहरीका एकजना उच्च अधिकृतले जानकारी दिए। छविलाल जोशीमाथि प्रहरीले पोखराको सूर्यदर्शन र बुटोलको सुप्रिम सहकारीको रकम अपचलनबारे पनि अनुसन्धान गरिराखेको छ। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम गोर्खा मिडिया नेटवर्कमा अवैध तरिकाले गएको भेटिएको छ। प्रारम्भिक अनुसन्धानबाट 1 करोड 42 लाख रुपियाँ गोर्खा मिडियामा अवैधानिक तरिकाले लगेर अपचलन गरेको भेटिएको अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिए। स्वर्णलक्ष्मीका 645 जना बचतकर्ताले प्रहरीमा जाहेरी दिएका थिए। पूर्व डीआईजी जोशी गोर्खा मिडियाका सञ्चालक हुन्। उनी विरुद्ध पनि काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। जोशीको नाममा स्वर्णलक्ष्मीबाट 1 करोड 30 लाख रुपियाँ ऋण निकासा भएको भेटिएको छ। अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकारीले भने सो ऋण फिर्ता भएको पनि देखिएको छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। व्यवसायी बिनबहादुर गुरुङले नेकपा एमालेलाई दिएको जग्गा दान विरुद्धको रिट आज पनि हेर्न नभ्याइनेमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीश दय कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासमा पेशी तोकिएको सो रिट आज हेर्न नभ्याइनेमा परेको हो। यसअघि न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले प्रक्रिया अगाडि बढाउनु भनी अल्पकालीन अन्तरिम आदेश दिएको यस रिटमा त्यसले निरन्तरता पाउने कि नपाउने भन्ने छलफलका लागि मुद्दा दुवै पक्षलाई आज बोलाइएको थियो। किर्तिपुर नगरपालिकाको मैत्रीनगरमा 10 रोपनी 14 आना जग्गामा नेकपा एमालेको पार्टी कार्यालय बनाउने भन्दै गत असोज 25 गते प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र गुरुङ दम्पतिले भवन शिलान्यास गरेका थिए। सत्तारूढ दल समेत रहेको नेकपा एमाले यसरी जग्गादान लिनु कानुन विपरीत भएको भन्दै अधिवक्ता डा ज्ञानबहादुर बस्नेत लगायतले रिट दायर गरेका थिए। दर्शक महानुभावहरू त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका क्रममा चीनले अगाडि सारेको belt and road initiative BRI सम्झौता कार्यान्वयन गराउने कुरामा नेपाली काङ्ग्रेस बाधक बनेको आरोप लगाएका छन्। उनले बीआरआईमा ऋण लिने कुरा स्वाभाविक भएको दावी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा महासचिव शङ्कर पोखरेलले छिमेकी राष्ट्रबाट ऋण लिन सकिने भन्दै काङ्ग्रेसले बीआरआईमा अड्को थापेको प्रति सङ्केत गरेका छन्। बीआरआई सम्झौता कार्यान्वयन गर्ने सन्दर्भमा सत्तारूढ दलहरूभित्र देखिएको विवादलाई लिएर यस्तो बताएका हुन्। फेसबुकमा महासचिव शङ्करले लेखेका छन्, नेपालको विकासका लागि छिमेकी मित्र राष्ट्रहरूबाट सहुलियतपूर्ण ऋण सहायता लिनु के गलत हो र?
प्रधानमन्त्री केपी शर्मा ओलीले 17 देखि 20 मङ्सिरसम्म चीनको औपचारिक भ्रमण गर्दैछन्। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा बीआरआई अन्तर्गतका परियोजना अनुदानमा मात्रै लिने कि ऋणमा समेत लिने गरी कार्यान्वयन सम्झौता गर्ने भन्ने विषयमा सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा फरक फरक मत रहँदै आएपछि सत्ता ढल्ने उन्मुख देखिएको छ। नेपाली काङ्ग्रेसले अनुदानमा मात्रै परियोजना लिन सकिने मत राख्दै आएको छ भने नेकपा एमाले सहुलियतपूर्ण ऋण लिने गरी सम्झौता गर्नुपर्ने मत बलियो राखेको छ। दुई दल आफ्नो अडानका बीचमा पनि अगाडि बढ्ने बाटो खोजिरहेका छन्। यही समयमा नेकपा एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालबाट छिमेकी राष्ट्रबाट ऋण लिन सकिने बताएका हुन्। नेपाललाई भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुकमा बदल्नका लागि उत्तरी छिमेकी चीनसँग व्यापार र पारवहन सम्झौता गर्नु गलत हो भन्दै पोखरेलले सामाजिक सञ्जालमा विभिन्न 9वटा प्रश्न पोस्ट गरेका छन्। 1. नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा षड्यन्त्रपूर्व कुप्रचार किन र कसको प्रयोजनमा भइरहेको छ? 2. के नेकपा एमाले स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका पक्षमा अडान लिनु र नेपालको गुमेको भूभाग समेटेर नक्सा प्रकाशित गर्नु के अपराध हो? नम्बर 3, नेपालको विकास र समृद्धिका लागि मेगा परियोजनाहरू अगाडि बढाउनु, सुरुङ रेल र पानी जहाजको योजना अघि सार्नु गलत हो? नम्बर 4, नेपालको विकासका लागि छिमेकी मित्र राष्ट्रहरूबाट सहुलियतपूर्ण ऋण सहायता लिनु के गलत हो? नम्बर 5, नेपाललाई भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुकमा बदल्नका लागि उत्तरी छिमेकी चीनसँग व्यापार र पहाड वहन सम्झौता गर्नु गलत हो? नम्बर 6, के भारतको कलकत्ता पोर्टको विकल्पका रूपमा भारतबाट थप बन्दरगाह प्रयोगको अधिकार सुनिश्चित गर्नु गलत हो? नम्बर 7, के नेपालले भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि भारतसँग अनुकूल एट रुटको माग गर्नु गलत हो? नम्बर 8, के नेपालले आफूलाई स्वाधीन राष्ट्रका रूपमा समानताका आधारमा व्यवहारको माग गर्नु के गलत हो? र नम्बर 9, के राष्ट्रको विकास र समृद्धिका लागि सहुलियतपूर्ण ऋण सहायता परिचालन गर्नु गलत हो? विभिन्न 9वटा प्रश्न गर्दै महासचिव शङ्कर पोखरेलले प्रश्न जायज लागे साथ दिन आग्रह समेत गरेका छन्। यदि यसो गर्नु गलत लाग्छ भने नेकपा एमालेको विरोध जायज हुन सक्छ, होइन भने देश बनाउनका लागि उसले गरेका राम्रा काममा साथ देऊ, महासचिव शङ्कर पोखरेलले चेतावनी शैलीमा लेखेका छन्। महासचिव पोखरेल अगाडि लेख्छन्, काम गर्नेलाई हौसला दिऊ, कमी कमजोरी भए सुझाव दिऊ, विकल्प भए विकल्प देऊ। अस्थिरता सिर्जना गर्ने उद्देश्य अनुरूप प्रायोजित रूपमा सिर्जित षड्यन्त्र र भरमबाट समाज र राजनीतिलाई मुक्त गरौँ। उनको यो आशयले कतै सत्ता गठबन्धन ढल्ने उन्मुख र गठबन्धनभित्र किचलो त मचिएको होइन भन्ने आशंका उब्जिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत कार्तिक 2 गते प्रहरीले नियन्त्रणमा लिने भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सामाजिक सञ्जालमा लेखेका थिए, सरकार मर्यो हामीलाई जुठो पर्यो नभन्दै अहिले रासोपा साँच्चै टुहुरो नै भए जस्तो देखिएको छ। यद्यपि सरकार मरेर रासोपा टुहुरो हुन नपर्ने हो, किनकि सरकार निर्णय भन्दा बेगरका विषयमा सरकारसँग कुनै पनि राजनीतिक दलको साइन जोडिन्छ जस्तो लाग्दैन। अहिले रासोपा प्रतिपक्षमा रहेको हुनाले सरकार मरेर उसलाई जुठो नलाग्नु पर्ने थियो। रासोपा टुहुरो जस्तै देखिनुमा उसको आफ्नै कमी कमजोरी हो भन्न सकिन्छ। सभापति रवि लामिछाने प्रहरी हिरासतमा पुगेपछि रासोपाले रिहाईका लागि सरकारलाई दबाब दिन पोखरा, काठमाडौँ र रूपन्देहीमा आन्दोलन समेत गर्यो। यसले उसलाई फाइदा पुर्याएन, बरु उल्टो घाटा लाग्यो। कुनै पनि व्यक्तिमाथि जस्तो सुकै आरोप लागेको भए पनि राज्यको कानुनी प्रक्रियामा पुगिसकेपछि त्यसको निरूपण कानुनी आधारमै हुने हो। कानुनी प्रक्रियालाई दबाब दिने गरी भएको आन्दोलन र दबाबका कार्यक्रम गर्नु नै रासोपाका लागि घातक साबित भयो। हिजोका दिनमा उत्तेजना र आवेगमा आएर गरिएका आन्दोलनप्रति अहिले उक्त पार्टीभित्र आफै आत्मआलोचित भए जस्तो देखिन्छ। मङ्सिर 8 देखि दोस्रो चरणको आन्दोलन गर्ने गरी पत्रकार सम्मेलन मार्फत जानकारी गराइसकेको रासोपाले गत मंगलबार र बुधबार पार्टीको केन्द्रीय समितिको बैठक राखेर उक्त आन्दोलनलाई परिमार्जन गर्नुले सोही कुरा स्पष्ट हुन आउँछ। अपरिपक्व राजनीतिक ज्ञानले गर्दा उनीहरूले राजनीतिक दलमा नेतृत्व नभए पनि दैनिक कार्य सम्पादन गर्न सकिन्छ र पार्टी सञ्चालन गर्न सकिन्छ भन्ने कुरा बुझेको देखिएन। नेतृत्व जाने बित्तिकै पार्टी नै उसीसँग गयो भन्ने मान्यतामा रासोपाका नेता कार्यकर्ता रहँदा पार्टीको दैनिक कार्य सम्पादन शून्य जस्तै भएको छ। मङ्सिर 16 गते देशका विभिन्न ठाउँमा उपनिर्वाचन हुँदैछ, तर 2079 सालमा सँगै राजधानीबाट मात्रै 4 सिट जितेको उक्त पार्टीले अहिले यही राजधानीको किर्तिपुर नगरपालिकाका लागि उम्मेद्वार खडा गर्नै सकेन। यसलाई प्रमाण मान्न सकिन्छ कि राजसभामा लामिछाने भन्दा अरू कोही पनि सक्रिय नेता रहन्छन्। सभापतिले नेतृत्व दोस्रो व्यक्तिलाई नसुम्पनु र पार्टीमा दुईजना उपसभापति भएका कारण पनि पहिलो को पहिलो भन्ने आन्तरिक प्रतिस्पर्धाका कारण पनि पार्टीले गति लिन नसकेको हुन सक्छ। यसको परिणाम पार्टीभित्र दुई उपसभापतिका पक्षमा गुट सिर्जना हुन थालिसकेको छ, जसका कारण आगामी 8 गतेको आन्दोलनको स्वरूप परिमार्जन भएको मान्न सकिन्छ। काठमाडौँबाट समेत लामिछानेका विरुद्ध पक्राउ पूर्जी जारी भइसकेको र अन्य ठाउँमा पनि उनी विरुद्ध उजुरी दर्ता हुने क्रम जारी रहेका कारण तत्काल हिरासत मुक्त हुने छाँट देखिँदैन। एकातिर उनको हिरासतको समय अवधि लम्बिँदै जाने, अर्कातिर पार्टीका नेताहरू उनीको मुख ताकेर बसिरहने गर्नाले रासोपा साँच्चै टुहुरो भएको हो त भन्ने प्रश्न समेत उब्जिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको आज काठमाडौँमा जनजागरणको सभा र्याली भद्रकालीबाट प्रारम्भ भई दरबार मार्गमा पुगेर कोण सभामा परिणत भएको छ। र्यालीमा अघि बढ ओली सरकार, कुप्रचार र गलत सूचना त्यागौँ, तथ्य र सत्यलाई आत्मसात गरौँ, अराजकता सहिन्न, सहिष्णुता छोडिन्न, निराशा छोड्ने हो, आशा र समृद्ध बाँड्ने हो, प्रगतिगमन र अपञ्चगमन मानिँदैन, प्रगतिशील र अग्रगमन छाडिदिन लगायतका थुप्रै नारा लगाएको छ। नेकपा एमालेको जागरण सभा दरबार मार्गमा पुगेपछि एमाले राष्ट्रिय जनसांस्कृतिक महासंघले गीत गाएर सभालाई स्वागत गरेको छ। सभामा जनसांस्कृतिक महासंघका कलाकार भीमसेन खतिवड़ाले देश बनाउन ढिला भो, उठौँ साथी उठौँ, समयले कोल्टे फेर्यो, जुटौँ साथी बोलको गीत गाउँदै स्वागत गरेका थिए। सभामा विभिन्न स्थानबाट र्याली आउने क्रम जारी छ। सभालाई नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने भएका छन्। सम्बोधन केही समयपछि हुनेछ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले नेपाल विद्युत प्राधिकरणमा अनियमितता भएको आशंकासहित छानबिन समिति गठन गरेको छ। बिहिबार साँझ बसेको मन्त्रीपरिषद बैठकले प्राधिकरणमाथि छानबिनका लागि न्यायिक आयोग बनाउने निर्णय गरेको हो। ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणमा भएको अनियमितताको विषयमा छानबिन गर्न पूर्व मुख्य न्यायाधीश हरिकुमार पोखरेलको संयोजकत्वमा 3 सदस्यीय समिति बनाउने निर्णय गरेको थियो। समितिमा एकजना चार्टर एकाउन्टेन्ट र एकजना प्राविधिक पनि रहनेछन्। यो समितिले लाल आयोगले देखाएका विषयहरूमा पनि छानबिन गर्ने बताइएको छ। यसअघि ट्रान्सफर्म, पोल खरिद र टेन्डर आह्वान तयारीमा स्मार्ट मिटर लगायतका वस्तु सामग्री खरिदमा भ्रष्टाचारको आशंकासहित मन्त्रालयले विद्युत प्राधिकरणसँग आवश्यक विवरण मागेको थियो। प्राधिकरण आफैले विभिन्न स्थानमा सिमेन्टेड पोल प्लान्ट स्थापना गरी उत्पादन गरेका पोलहरूको लागत मूल्य बोलपत्रहरूबाट खरिद भएमा विभिन्न पोलहरूको खरिद मूल्य एवं सो सम्बन्धी परिमाणहरू 4 वर्षकै माग्ने निर्णय समेत मन्त्रालयले गराएको थियो। कार्यकारी निर्देशक कुलमान घिसिङसँग विगत 4 वर्ष अवधिमा सञ्चालक समितिले गरेका विभिन्न समितिका निर्णय प्राधिकरणको सञ्चालक समितिले कार्यकारी निर्देशकलाई प्रत्यायोजन गरेको अधिकारको विवरण पनि माग गरिएको थियो। ऊर्जा सचिव सुरेश आचार्यले छानबिन समिति बनाउने निर्णय भएको मात्रै जानकारी आएको बताएका छन्। उनले नेपाल प्रेससँग भने, हिजो साँझ मात्रै मन्त्री परिषदले छानबिन गर्ने निर्णय गरेको भन्ने जानकारी पाएको छु। निर्णय मन्त्रालय आइपुगेको छैन। प्राधिकरणले ठूला उद्योगमा विद्युतको बक्यौता नतिरेको भन्दै लाइन काटेपछि सरकार 24 घण्टाभित्र लाइन जोड्न भनेको थियो। यसले सरकार र कुलमान बीच दूरी समेत बढेको छ। प्राधिकरणले सञ्चालक समितिको बैठक बसेर मात्रै लाइन जोडेको थियो। सरकारले केही समय अघि लाल आयोगको प्रतिवेदन सार्वजनिक गरेर टाइम अफ डे TOD मिटरको आधारमा 15 दिनभित्र बिल दिने र बक्यौता उठाउने निर्णय समेत गरेको थियो। सरकारले प्राधिकरणमाथि छानबिन गर्न लागेछ नि भनेर कुलमानलाई सोद्धा उनले भने, सरकारले प्राधिकरणलाई छानबिन गर्न पाउँछ, कानुन अनुसार छानबिन गर्दा केही समस्या हुँदैन, यो राम्रो पक्ष हो। मङ्सिर 3 मा पनि मन्त्री दीपक खड्काले राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डा अरविन्द मिश्रको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेका थिए। सो समितिले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेका बिलबिजकको अध्ययन गर्न तथा पुनः गणना गर्न प्राविधिक समिति बनाएको थियो। समितिको सदस्यमा नेपाल विद्युत प्राधिकरणका पूर्व निर्देशक श्रीरामराज पाण्डे र चार्टर एकाउन्टेन्ट सुरज कुमार काफले रहेका छन्। डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल बक्यौता सम्बन्धी आवश्यक सत्य तथ्य विवरण र प्रमाण सङ्कलन गर्ने एवं प्रमाणीकरण गर्ने कार्यदेश समितिलाई दिएको छ। यसै गरी कुलमान घिसिङ विद्युत प्राधिकरणबाट भ्रष्टाचार गरेर आफ्नो परिवारलाई सुम्पेको भन्दै परिवारको समेत सम्पत्ति छानबिन हुने गरी कुलमान घिसिङमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने ओली सरकारले तयारी थालेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने मेडिकल व्यवसायी दुर्गा प्रसाई समर्थकले कोटेश्वर क्षेत्रमा प्रदर्शन सुरु गरेको छ। कोटेश्वर क्षेत्रमा भेला भएर उनीहरूले प्रदर्शन गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका प्रसाई अहिले हिरासतमा छन्। सीआईबीले प्रहरीलाई मंगलबार बिहान भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको थियो। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले प्रसाईलाई बुधबार 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। पक्राउको विरोधमा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानले कोटेश्वर क्षेत्रमा कार्यक्रम गर्दै आएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको 17 देखि 21 मङ्सिरसम्म चीन भ्रमणको तयारी चलिरहँदा नेपालले उठाउने विषयमा भने फ्रेमवर्क भेटिएको छैन। सरकारी अधिकारीहरू भ्रमणबारे तयारी भइरहेको छ भन्ने भन्दा बाहेक यो विषय उठाउने तयारी भइरहेको छ भन्न सकिरहेका छैनन्। 2 मङ्सिरमा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा प्रधानमन्त्री ओलीको विदेश भ्रमणका सम्बन्धमा छलफल राखिए पनि समितिमा आएर बोल्ने तय नभएकाले परराष्ट्र मन्त्री आर्जु राणा उपस्थित नहुने अवस्था आयो र समिति बैठक बस्न सकेन। समितिमा आएपछि हरेक विषयको प्रष्ट जवाब दिनुपर्छ। तयारी नभएपछि सरकारले बैठक स्थगित गर्न भनेको हो। समितिका एक सदस्यले भने प्रधानमन्त्री ओलीको चीन भ्रमणका बेला परराष्ट्र मन्त्रालयले तयारी थालेको छ। सरकार सञ्चालन गर्ने दुई दलीय संयन्त्रको निर्णयबाट परराष्ट्र मन्त्री आर्जु राणाले तयारीको कमान्ड सम्हालेकी छन्। भ्रमणका क्रममा प्रस्तावित चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्य योजनाको मस्यौदामा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच मतभेद देखिएको छ। अघिल्ला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा टुङ्गी नसकेको कार्यान्वयन योजनालाई हस्ताक्षर गरेर नेपालमा लगानीका लागि रकम ल्याउने योजनामा प्रधानमन्त्री ओली छन्। हस्ताक्षर पछिका विकास आयोजनामा कुन मोडलमा बनाउने भन्नेमा छलफल गर्न सकिने र राष्ट्रलाई घाटा नहुने शर्तमा काम गर्नुपर्नेमा नेकपा एमाले छ। तर बीआरआईमा रहेका चिनिया ऋण सुरक्षा र भूराजनीतिक लगायतका रणनीतिक कुराहरू ध्यान दिनुपर्नेमा छन्। काङ्ग्रेस छ, उसले बीआरआईको अनुदान स्वीकार गर्न सकिने तर ऋण स्वीकार गर्न नसकिने भनेर संस्थागत निर्णय नै गरेको छ। गत 17 असारमा काङ्ग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले बीआरआईको ऋण देशले धान्न नसक्ने भएकाले स्वीकार गर्न नहुने निष्कर्ष निकालेको थियो। सोही दिन बेलुका काङ्ग्रेस र नेकपा एमाले बीच सरकार गठनका लागि 7 बुँदे सहमति बनेको थियो। बीआरआईका विषयमा काङ्ग्रेस र नेकपा एमाले बीचमा बुझाइ फरक छ। दुवै दल विकासका लागि लगानी चाहिन्छ भन्ने पक्षमा भए पनि त्यसभित्रका शर्तहरूका बारेमा भए भने एक ठाउँमा छैनन्। काङ्ग्रेसले ऋण होइन अनुदान भनिरहेको छ भने नेकपा एमाले सस्तो ब्याजदरमा भए पनि र नेपालको अनुकूलमा भई स्वीकार्नुपर्छ भनिरहेको छ। यसै कुरामा कुरा मिलिरहेको छैन। बीआरआई चिनिया परियोजना भएकाले भारत र अमेरिका जस्ता अन्य दात्री निकायको पनि चासो रहने भएकाले भूराजनीतिक चेपुवामा यो विषय फसेको छ। बिहिबार धनगढी पुगेका गृहमन्त्री रमेश लेखकले बीआरआई अन्तर्गतका परियोजनाका लागि सहयोग लिने सम्बन्धका काङ्ग्रेस र नेकपा एमालेका फरक फरक मान्यता देखिएका भए पनि दुवै दलबीच हुने समझदारीका आधारमा अगाडि बढ्ने बताए। बीआरआईमा अनुदान लिने तर ऋणका रूपमा भने स्वीकार नगर्ने काङ्ग्रेसको औपचारिक निर्णय रहेको भन्दै गृहमन्त्री लेखकले सहमतिमा नै यो विषय अगाडि बढ्ने दावी गरेका छन्। काङ्ग्रेसले त ऋणका रूपमा नलिने भनेर यसअघि नै निर्णय गरिसकेको छ। नेकपा एमाले पनि ऋणका रूपमा भए पनि लिनुपर्छ नै नभनेका कारण दुवै दलबीच छलफल चलिरहेको छ। त्यही अनुसार सरकार अगाडि बढ्ने गृहमन्त्रीको भनाइ छ। चीनले लामो समयदेखि नेपाललाई वार्षिक रूपमा प्रतिबद्धता गरिरहेको र त्यही पहिले गरेका प्रतिबद्धतालाई बीआरआई अन्तर्गत अनुदान दिँदा पनि हुने पूर्व परराष्ट्र मन्त्री तथा काङ्ग्रेस प्रवक्ता डा प्रकाश शरण महतले बताउँछन्। काङ्ग्रेसले विगतमा भएका सहयोगका प्रतिबद्धता कार्यान्वयन होस् भन्ने काङ्ग्रेसले चाहेको उनको भनाइ छ। बीआरआई अन्तर्गत ऋण होइन अनुदान दिन सक्छन् भने स्वीकार गर्न सकिन्छ। कोभिड महामारी यता प्रतिबद्धता कार्यान्वयन भएको छैन, त्यसलाई कार्यान्वयन गरेस भइहाल्यो नि महतले भनेका छन्। बीआरआई अनुदानको रूपमा मात्र लिनुपर्छ भन्ने विषयलाई काङ्ग्रेस जस्तै एमाले पनि सहमत हुन्छ भन्ने प्रश्नमा महतले भने उहाँहरूले ऋण लिनुपर्छ भन्नुभएको छ र देशमा यत्रो ऋणको भार भइसकेको छ, देशमा के का लागि ऋण लिने, रिटर्न के हुन्छ त्यसको अध्ययन नभइकन ऋण मात्र लियो भने टाट पल्टिने कुरा हुन्छ, महतले स्पष्ट जवाब दिँदै भनेका छन्। बीआरआईमा आफ्नो पालामा समझदारी भएको उनको भनाइ छ। कनेक्टिभिटी इन्भेस्टमेन्ट प्राविधिक विषय रहेको र ती मध्येमा लगानी ल्याए हुने महतले बताए। कनेक्टिभिटीको क्षेत्रमा ऋण लिएर सडक बनाउन सक्ने अवस्था नरहेको उनको दावी छ। एमसीसी जस्तो परियोजना नभएर अवधारणा हो बीआरआई। बीआरआई अवधारणा रहेको पूर्व परराष्ट्र मन्त्री तथा नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवाली बताउँछन्। बीआरआईका बारेमा नेकपा एमालेको धारणा के छ भन्ने प्रश्नमा उनले भने नेपालको हित र आवश्यकताका आधारमा कार्यान्वयन गर्नुपर्ने धारणा नेकपा एमालेको छ। कुन परियोजनामा ऋण, कुन परियोजनामा अनुदान, ऋणको पनि समय अवधि र ब्याजदरका आधारमा तय गरिने उनले बताएका छन्। बीआरआई अन्तर्गत यो काम गर्ने भन्ने समझदारी बन्ला, ती कामहरू कस्तो मोडालिटीमा बनाउने भन्नेमा छलफल हुन्छ। चीनले पूर्ण रूपमा अनुदानमा बनाइदिने कि सहुलियत ऋण दिने कि आधा ऋण आधा अनुदान गर्ने कि प्रत्यक्ष वैदेशिक लगानीमा गर्ने कि भन्नेमा छलफल हुन्छ र निष्कर्षमा पुगिन्छ। गेवालीले भने ठूला आयोजना नेपालको स्रोतले पूरा गर्न नसक्ने भएकाले वैदेशिक स्रोत लिनुपर्ने उनको भनाइ छ। पुँजीको अभावलाई पूर्ति गर्न आवश्यकता अनुसार चीन, भारत, अमेरिका लगायतका दात्री निकायसँग सम्झौता गर्छौं। राष्ट्रिय हितमा भएन भने अनुदानलाई पनि नो भन्न सक्नुपर्छ, गेवालीले भने। दर्शक महानुभाव, त्यसगरी आफै सरकारमा रहेर शक्ति प्रदर्शन गरेको नेकपा एमालेको आजको कार्यक्रममाथि चौतर्फी प्रश्न उठेको छ। सरकारमै रहेर कसका विरुद्ध शक्ति प्रदर्शन गर्न लागेको हो भन्दै जनस्तरबाटै प्रश्न उठाइएको हो। यद्यपि एमाले भने बढ्दो निराशा र सरकारप्रति फैलाएका अफवाह चिर्न जागरण सभा गरिएको बताउँछ। तर सरकारमा रहेर जनपक्षीय कामबाटै निराशा हटाउनु पर्ने एमालेको दायित्वबाट विमुख भएर गरिएको सडक प्रदर्शनको औचित्यमाथि नै प्रश्न उठेको छ। जनतामा सरकारले आशा पैदा गराउनु पर्ने बेलामा एमाले आफै सडकमा ओर्लिनु अशोभनीय मात्रै होइन, उसको गैर जिम्मेवारीपन पनि झल्काउँछ। जनताको पक्षमा काम गरी बढ्दो निराशा चिर्नुपर्ने दायित्वबाट विमुख भएर गरिएको नेकपा एमालेको सडकमा प्रदर्शनले अराजकतालाई थप प्रश्रय दिएको जानकारहरूले बताउँछन्। यसको सन्देशबारे स्वयं नेकपा एमालेका नेताहरूले समेत पूर्व मूर्त जवाब दिन असमर्थ रहेका छन्। अराजकता र निराशा चिर्ने भन्दै सत्तारूढ दलले नयाँ गर्न लागेको सडक प्रदर्शनले कामले होइन, भिड मार्फत आफ्नो बचाउ गर्न खोजेको आभास दिलाएको छ। यसले राजनीतिक अस्थिरताको संकेत गर्दै मुलुकलाई भिडन्ततर्फ मुठभेडको स्थिति निम्ताउने समेत आशंका गरिएको छ। देशको अर्थतन्त्र दिनानुदिन ओह्रालो लागेर राष्ट्रिय ऋण आकाशिँदा पनि यसप्रति कसैले गम्भीरताका साथ ध्यान दिँदैनन्। तर आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्न र निर्दिष्ट जिम्मेवारी वहन गर्ने असमर्थ भिडको आवरणमा परिपूर्ति गर्ने प्रवृत्ति अहिले बढिरहेको छ। आफ्ना कमी कमजोरी ढाकछोप गर्न भिडको सहारा लिनुपर्ने मनोविज्ञान नेपाली राजनीतिमा अहिले निकै देखा परेको छ। सरकारमा रहँदा जनपक्षीय काम गर्न नसक्ने तर बाहिरिएपछि सुशासनका चर्का भाषण गर्ने प्रवृत्तिलाई मात खुवाउँदै नेकपा एमाले सरकारमा रहेर नै सडक प्रदर्शन मार्फत आफ्नो प्रतिरक्षा गर्ने तहमा ओर्लिएको छ। मुलुकमा राजनीतिक स्थिरता र सुशासन कायम गर्ने भन्दै सत्ता सहकार्य गरेका काङ्ग्रेस एमालेको सरकार गठन भएको करिब 5 महिना पुगेको छ। यस अवधिमा सरकारले आफ्नो उपस्थिति जनता समक्ष कामबाट दिलाउन सकिरहेको छैन। देशका बग्रेल्ती समस्या समाधान गर्ने निकाय नै सडक प्रदर्शन गर्ने प्रवृत्ति मौलाउँदै जाने हो भने त्यसको निरूपण चाहिँ कसले गर्ने भन्ने प्रश्न नेकपा एमालेको आजको प्रदर्शनले उठ्न गएको छ। साथै प्रदर्शनमा नेकपा एमाले तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दैछन् भने आखिर कसका लागि शक्ति प्रदर्शन गरेका हुन् भन्ने अझै पनि औचित्य पुष्टि हुन नसक्दा एमाले माथि प्रश्न उठेको छ।